श्री गुरवे नमः। समादरणीय यस हरिहर मन्दिर समुद्घाटन विराट ज्ञान महायज्ञ र यो ज्ञान मञ्चका सभाध्यक्ष आदरणीय स्वामीज्यू र अन्य सम्पूर्ण विश्ववन्दनीय यतिगण एवं आजको कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिरहनुभएका नेपाल सरकारका उपप्रधानमन्त्री एवं रक्षा मन्त्रीज्यू र सम्पूर्ण धर्मानुरागी महानुभावहरू, हामीहरू आज जे साइनोले यहाँ जम्मा भएका छौँ त्यो जम्मा एउटा साइनो हो, धर्मको साइनो। त्योभन्दा बाहेक अर्को सम्बोधन चाहिन्छ जस्तो मलाई लाग्दैन। हामी सम्पूर्ण नेपालको माटोको धर्म, जसलाई हामी वैदिक सनातन हिन्दू धर्म भनेर भन्छौँ, जसले नेपालको माटोलाई अनन्त अनन्त गरिमा प्रदान गरेको छ। संसारमा धेरै धर्महरू छन्, धेरै परम्पराहरू छन् र आधुनिक राज्य व्यवस्थाले आफूलाई धर्म र यो प्राचीन व्यवस्थाभन्दा अलि अलग्गै विकास केन्द्रित मात्रै म हुन्छु र धर्मबाट अलिकति टाढा रहन्छु भनेर भन्न खोजेको छ। ठिक छ, उहाँहरूको आफ्नो दृष्टि हो। तर नेपालमा अथवा संसारभरि धेरै धर्महरू छन् र धर्म भन्ने बित्तिकै मैले आज यो थोरै अवसरमा उपप्रधानमन्त्रीज्यूलाई सुनाउन खोजेको मात्रै हो। हामीहरू सबैलाई थाहा छ, धर्म भनेपछि कुनै माटोसँग जोडिन्छ, कुनै न कुनै माटोबाट सुरु हुन्छ। जस्तै विश्वभरि 8 अरब जति लगभग जनसङ्ख्या पुग्न लागे, सबभन्दा धेरै मानिसहरू इसाई धर्म मान्छन् र इसाई धर्मावलम्बीहरू जुनसुकै देशमा बसुन्, चाहे अमेरिकामा, बेलायतमा या नेपालमै बसुन्, तर उनीहरूको मूल एउटा स्थान छ जसमा उनीहरूको श्रद्धा र आस्था केन्द्रित हुन्छ, जसलाई उनीहरू जेरुसलेम भन्छन्, जो अहिले इजरायलमा पर्छ। र इसाई धर्म जहाँ पनि संसारभरि, यहाँ मात्रै होइन, यहाँबाट मान्छे यदि चन्द्रमामा बसोबास सरेछ र चन्द्रमामा बसेछ, मङ्गलमा बसेछ भने पनि उनीहरूको धर्मको केन्द्र त्यो इजरायलको जेरुसलेम हुन्छ। यो सबैलाई स्वीकार हो। त्यस्तै इस्लाम धर्म छ अर्को। इस्लाम धर्मावलम्बीहरू संसारमा जहाँसुकै बसुन्, चाहे त्यो साउदी अरबमा बसुन् या साउदी अरबभन्दा बाहिर, तर उनीहरूको आस्थाको केन्द्र साउदी अरबमा छ, जसलाई उनीहरू मक्का र मदिना भनेर सम्मान गर्छन् र हज यात्रा गर्ने भनेर हरेक हरेक देशबाट देशले सब्सिडी छुट दिएर उनीहरूलाई यात्रा गराउँछ र उनीहरूको माटोको एउटा सम्बन्ध जोडिएको छ धर्मसँग। म प्रश्न गर्छु, सनातन वैदिक धर्मको माटो कहाँ हो? त्यस्तै यदि अरू सबै धर्मको माटो छ भने सनातन धर्मको माटो कहाँ हो? र मन्त्रीज्यूलाई थाहा होला, हामीले वेद माता भनेर गायत्रीलाई मान्छौँ। वेदको जननी हो रे गायत्री आमा। गायत्री मन्त्र हामी सबैलाई थाहा छ। र जति पनि गायत्री मन्त्र जप्ने विद्वानहरू हुनुहुन्छ, आराधना गर्ने साधकहरू हुनुहुन्छ, उहाँहरू सबैले गायत्रीको आवाहन हिमालयबाट गर्नुहुन्छ र विसर्जन पनि हिमालयमा गर्नुहुन्छ। अन्तिममा भन्ने श्लोक छ, उत्तरे शिखरे देवी भूम्याम पर्वतमस्तके ब्राह्मणेभ्यो विनिर्मुक्ता गच्छ देवी यथा सुखम। हे देवी, हे गायत्री, हामी ब्रह्मलाई धारण गर्ने, वेदलाई धारण गर्ने उपासकहरू हौँ। हामीले हजुरलाई त्यो उत्तरको शिखर मूर्धनी सर्वोच्च शिखरबाट आह्वान गऱ्यौँ, हामीले यहाँ बोलायौँ, माला जप्यौँ, हृदयमा धारण गऱ्यौँ। अब हाम्रो साधनाको अवधि समाप्त भयो। अब फेरि हजुर त्यही हिमालयको उच्च शिखरमा गएर बस्नुहोस्। अब मलाई भन्नुहोस्, यो उत्तरमा पर्ने हिमालयको उच्च शिखर भन्ने कहाँ पर्छ? नेपालमा पर्छ। वेदको जननी गायत्रीको उपासना गर्नेहरूले हिमालयलाई आफ्नो केन्द्र मानेका छन्। अब हामी सनातन वैदिक धर्म हाम्रो मूल धर्म होइन भन्दै अलमल्लिएका छौँ। यो मलाई अलमल देख्दा, हामीलाई किन यो कहाँबाट यो नयाँ नयाँ विचार आएको छ, यो देख्दा मलाई आश्चर्य लाग्छ, हाँसो उठ्छ। योभन्दा के गर्न सकिन्छ? एउटा सभ्य समाजमा बसेर सभ्य विचार राख्ने हो, त्योभन्दा बढी हामीले के गर्न सकिन्छ? सनातन वैदिक धर्म नेपालको माटोको धर्म हो, अनादिकालदेखि थियो, आज पनि छ र भोलि पनि छ। र नेपालको माटोको धर्म बौद्ध धर्म पनि हो, बुद्ध धर्म पनि नेपालको माटोबाट जन्मिएको हो। र संसारभरि जति धेरै बौद्ध धर्मावलम्बी भए नेपाललाई आर्थिक दृष्टिले पनि फाइदा छ। संसारभरि जति धेरै हिन्दू धर्मावलम्बी भए नेपाललाई आर्थिक दृष्टिले पनि फाइदा छ। तीर्थ गर्न भनेर यहीँ आउँछन्, यहीँ पशुपतिनाथ दर्शन गर्न आउँछन्, यहीँ मुक्तिनाथ दर्शन गर्न आउँछन्, यहीँ लुम्बिनी धाउँछन्, यहीँ जानकीको मन्दिरमा जान्छन्। नेपालले आफ्नो गौरवलाई बिर्सिन हुँदैन।
र मलाई लाग्छ कुनै सभ्य समाजले आफ्नो गौरवलाई बिर्सनु हुँदैन। ठिक छ, छोरा विदेश जान सक्छ, उन्नति गर्न सक्छ, धेरै ठुला ठुला महलहरूमा बस्न सक्छ, तर झुपडीमा बसेका दुःख गरेर सम्पत्ति कमाएर आफूलाई पढाएका बाबुआमाप्रति उसले श्रद्धाको शिर झुकाउनै पर्छ। त्यो झुकेन भने त्यो उसले 10 तला माथि बसेर जति धेरै आकाशमा हेरे पनि उसको उचाइ मानिने छैन। नैतिकताबाट गिर्न हुँदैन कुनै पनि समाज। हामी सनातन धर्मलाई त्यो रूपमा सम्मान गरौँ, गर्नुपर्छ हामीले। यसमा हामीले अलमल गर्ने कुरा छैन। हामीले के भन्ला अहिलेको आधुनिक व्यवस्थाले भन्नु पर्दैन, किनकि सबैको आधुनिक व्यवस्था माटोसँग जोडिएको हो। राजनीति भने पनि माटोको लागि हो, धर्म भने पनि माटोको लागि हो। सबै संस्थाहरू, सबै विचारहरू, सबै प्रक्रियाहरू माटोको लागि सुरु हुन्छ र यो माटोलाई अनुकूल हुने गरी हामीले सबै विचार व्यवस्थाहरू बनाउनुपर्छ। र आज माटोको आराधना गर्ने, हाम्रो यो पवित्र संस्कृतिको आराधना गर्ने यो पवित्र ज्ञान मञ्चमा बसेर सम्पूर्ण नेपालवासी, सम्पूर्ण सनातन धर्मावलम्बी र सनातन धर्मावलम्बी धेरैभन्दा धेरै भएको, 80% भन्दा बढी भएको जनताहरूको मतबाट जन्मिएको सरकार र उहाँको प्रतिनिधित्व गर्दै यहाँ आउनुभएका उप प्रधानमन्त्रीज्यू मार्फत यो सम्पूर्ण राज्य व्यवस्थालाई म यो सन्देश दिन चाहन्छु। हामीले यो सनातन धर्मप्रतिको आस्था, सनातन धर्मप्रतिको गौरवबोधलाई नेपालमा मात्रै होइन संसारभरि फिजाउनुपर्छ, ताकि संसारभरिबाट नेपाललाई सम्मान गर्ने जनशक्तिहरू बढुन्। मैले सम्झाउँछु, देवघाटमा एउटा काली गण्डकी भन्ने नदी बग्छ, त्यसमा एउटा ढुङ्गा पाइन्छ, कालो शिला, जसलाई हामी के भन्छौँ? के भन्छौँ? तपाईँहरूलाई पनि थाहा रहेछ है, थाहा रहेछ है। ल भइगयो, शालिग्राम भन्छन्। संसारमा जहाँसुकै हिन्दूहरूको घरमा, जहाँसुकै हिन्दूहरूको घरमा संसारभरि त्यो चिल्लो शिला पूजा हुन्छ, त्यसलाई उनीहरू ढोग्छन्। अब मलाई भन्नुहोस्, त्यो शिलालाई ढोगेको कुरा मेरो काली गण्डकीमा आयो कि आएन? अनि त्यो उनीहरूले ढोगेको शरीर शिर जो झुकाए, उनीहरूले जो सम्मान साथ शिर झुकाए, त्यो झुकाएको शिर संसारभरिका हिन्दूहरूले झुकाएको शिर कहाँ आयो? नेपालमा आयो क्या आएन? अब योभन्दा बाहेक कुनै पनि नयाँ दल अथवा कुनै पनि नयाँ राजनीतिक व्यवस्थाले नेपाललाई यो उच्च सम्मान दिलाउन सक्छ कि सक्दैन? म चुनौती दिन्छु। सक्छ? सक्दैन। कुनै पनि नयाँ विचार, कुनै पनि नयाँ दर्शन, कुनै पनि नयाँ सिद्धान्तले नेपाललाई यो सबैले शिर झुकाउने उचाइ दिन सक्दैन। यो मेरो चुनौती हो र यो हाम्रो सम्पूर्ण साधु समाजको चुनौती हो। हाम्रो यो अब हामी हाँसेर यो कुरा राख्छौँ, यो कुरा बुझ्न चाहे यहाँहरूको दिमाग खाली छ अथवा खुल्ला छ भने बुझ्न चाहे स्वीकार गर्नुहोस्, बुझ्नुहोस्, बुझ्न इच्छा छैन भने नबुझ्नुहोस्। यहाँहरू सबैलाई मैले भनेको हो। र हाम्रो सनातन धर्म हामीलाई हाम्रो रूपमा प्यारो छ, हाम्रो प्राणभन्दा प्यारो छ भन्ने त यो पछि आएको शब्द हो। हामीलाई आफ्नो अस्तित्वको रूपमा प्यारो छ। मेरो अस्तित्व मलाई जति प्यारो छ त्यस्तै सनातन धर्म मलाई त्यति प्यारो छ। यो प्यारो, यो प्रेम यो 7 दिनसम्म यहाँ चर्चा हुनेछ र यहाँहरूले सत्सङ्ग सुनेर अझै यो माटोको धर्मको महिमा र गरिमा यहाँ बुझ्नुहुनेछ। र यति भन्दै ब्रह्मलीन परम पूज्य गुरुवर, जसको ऊर्जा र जसको चेतना मैले यहाँ यति बोलेँ, आदरणीय डाक्टर स्वामी रामानन्द गिरिजी महाराज, शब्द मात्रै, यो मुख मात्रै मेरो हो, यो ऊर्जा जम्मै उहाँको बोलेको हो। उहाँप्रति बारम्बार नमन र यहाँहरूको सबैको हृदयभित्र बस्नुभएका अन्तर्यामी परमात्माप्रति नमन गर्दै यो यज्ञको भव्य, सभ्य र अत्यन्त ऊर्जाशील समय यहाँ रहोस्, बितोस् भन्ने शुभकामना दिँदै सबैलाई यथायोग्य प्रणाम आभार प्रकट गर्दै विराम लिन्छु।